साथीहरू, प्रभु यीशु मसीहको नाममा जय मसीह। विशेष गरी आज यो फेवा लेकमा मैले यस्तो डुङ्गा ख्याउँदा ख्याउँदा एउटा परमेश्वरको वचनको घटना मलाई याद आयो। विशेष हामी हेर्न सक्छौँ सुसमाचारको किताबमा पत्रुस, याकुब र यूहन्ना उनीहरू चेला थिए परमेश्वरको। अनि जब उनीहरूले रात, उनीहरू पेसाले चाहिँ उनीहरू एउटा जालारी थिए। अनि उनीहरूले रातभरि उनीहरूले ख्याउँदै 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 घरि यता हान्छन् जाल, घरि यता हान्छन् जाल, घरि अगाडि हान्छन् जाल, घरि पछाडि हान्छन् जाल, तर उनीहरूले एउटा पनि माछा चाहिँ मार्नु सकेको थिएन है। त्यसपछि प्रभु यीशु मसीह एका बिहानै आउँदा हुँदै चाहिँ प्रभु यीशु मसीह उनीहरूले प्रभु यीशु मसीहको अगाडि चाहिँ एउटा न्याउरो मुख गराएर बसिरहेको प्रभु यीशु मसीहले देख्दा हुँदै चाहिँ प्रभु यीशु मसीहले परमेश्वरलाई सबै कुरा थाहा छ। अनि उहाँले भन्नुहुन्छ, के भयो हौ चेला हो, तिमीहरू किन यस्तो निराश बसेको भन्दा चाहिँ उनीहरूले रातभरि जाल हान्यो केही पनि परेन, रातभरि जाल हान्यो केही पनि परेन। त्यसपछि प्रभु यीशु मसीहले भन्नुभयो, ल हेर है चेला हो, तिमीले त्यहाँ यति अगाडि गएर दाहिनेपट्टि जाल हान त, त्यहाँ दामी दामी माछा त्यहाँ आउँछ भन्दाखेरि चेलाहरूले प्रभु विश्वासै गरेको थिएन उनीहरूले। ए प्रभु कहाँ हुन्छ हौ, त्यत्रो हामीले रातभरि माछा जाल हान्यौ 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 एउटा परेन, अब तपाईँले भन्नुहुन्छ त्यही गएर हान्नु रे। अनि त्यसपछि नि चेलाहरूलाई चाहिँ प्रभुले भनेपछि चेलाहरूले गरिदिउँ न त भनेर उनीहरूले गरे। गर्दा हुँदी चाहिँ ओहो, उनीहरूले जब राइट साइडमा हाने नि जाल, त्यहाँनिर त यत्र यत्र माछा पो उहाँ है प्रभु यीशु मसीहले त्यहाँ दिनुभयो। माछा कति थियो थाहा छ? 153वटा। कम हो, कति ठुलो ठुलो हो है। यसैले गर्दा चेलाहरूले आज त्यहाँबाट एउटा कुरा हामीले सिक्न सक्छौँ कि प्रभु यीशु मसीह मात्रमा हामीले विश्वास गर्नुपर्छ। किनकि भन्दा चेलाहरू अविश्वासी भएका थिए, तर पनि त्यहाँ प्रभु यीशु मसीहको उद्देश्य थियो, ठुलो उद्देश्य। यसैले गर्दा मलाई आज यो डुङ्गा ख्याउँदा चाहिँ त्यो घटना याद आयो। फेरि पनि सबैलाई प्रेमी जय मसीह।
जय मसीह।